Welcome back another episode. आज चाहिँ हामी न्युयोर्कको रोचेस्टरमा आएको छौँ, बहिनी ज्वाइँको घरमा आज आएको। अब हामी ओसनमा जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोला, हामी त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। Thank you.
यो चाहिँ हाइवे आज त्यति साह्रो चापाचाप पनि रहेनछ, नत्र भने त न्युयोर्क चाहिँ एकदमै धेरै चापाचाप हुन्छ होइन चाहिँ, धेरै चापाचाप हुन्छ। आज विकेन्डले गर्दा छुट्टी छ। आउन आउन लागेको छ भन्ने कुराहरू छ। ल हिँडिरहेको छौँ, हेर्दै गर्नुहोला।
Yeah, it stopped raining.
तपाईँहरूलाई पुरा प्रत्यक्ष दृश्यहरू देखाउनेछौँ। दृश्यहरू अवलोकन गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, जानकारी दिनुहोस् है। ल यहाँदेखि चाहिँ हामी हेमलिन बिच पस्ने रहेछौँ। यहाँदेखि पस्यो, अन्लीमा पस्यौँ हामी भनेपछि अब यहाँदेखि कति लाग्छ चाहिँ? ए पुगिहाल्यो भन्ने। गाइस हामी आइपुगेका छौँ। यो यस्तो छ ठाउँ है, देख्न सक्नुहुन्छ। हामी रियली क्लोज आइपुगेका छौँ। Very beautiful place, beach area राम्रो छ। तपाईँहरूलाई देखाइदिन्छु। यहाँ मान्छेहरू धेरै आउने जाने। गाइस यो कुन ठाउँ हो हामीलाई पनि थाहा छैन भनेर भन्दै गर्दा चाहिँ तपाईँ छक्क पर्नुहुन्छ होला। ल हेर्नुहोस्, सुनसान मस्त वातावरणमा ओसन आफ्नै लह तहमा बगिरहेको छ। छालहरू हेर्नुहोस्, आहा राम्रो भाइब आयो है गाइस। सो इन्जोयफुल। यस्तो सुनसान ठाउँमा यति मजाले एक्सप्लोर गर्न पाइरहेको छ। भाइब दामी छ है। मैले अघि भनेको थिएँ पानी पर्छ होला भनेको थिएँ, पानी चाहिँ परेन। साथ धेरै राम्रो देखेको छ। So sweet, very beautiful place. It's cold, very cold, चिसो गाइस। ल तपाईँले देख्न सक्नुहुन्छ। आज बहुत मजा लागेको छ, राम्रो लागेको छ। म चाहिँ एक्लै भएँ यहाँ, अरू चाहिँ सबै पार्किङ लटतिर गइसक्यो, किनभने यहाँनिर एकदम चिसो छ। चिसो भएको कारणले गर्दाखेरि हामीलाई गाह्रो छ भिडियो गरेर यसरी लाउनुको लागि। तपाईँहरूले मलाई लाग्छ माया गरिदिनुहुन्छ होला, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूलाई यस्तै भिडियोहरू हामी देखाउने नै छौँ, घुमेको पनि, त्यहाँदेखि हरेक टाइपको भिडियोसहरू तपाईँहरूलाई देखाउँछ। हेर्नुहोस् है, छाल कति मजाले भएछ। यही छालको लहरमा टक्क यहाँ क्याम्प बनाएर बस्नुपर्दा पाउनु भने कति मजाले निन्द्रा लाग्छ होला है। ठुलो आउँदैछ म। आहा, मलाई त एकदमै अर्कै भाइब अर्कै फिल आयो क्या। सिटीभित्र बस्दा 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 तनाव भएको, अनि अब यो ठाउँमा यसो एक्सप्लोर गर्न पाउँदाखेरि आहा भाइबै अर्को हुँदो रहेछ गाइस। हेर्न क्लाइमेट पनि यस्तो छ, मौसम पनि तपाईँले देख्न सक्नुहुन्छ। पर डगीहरू छ, मैले देखाउन सक्दिनँ होला सायद, तपाईँहरूलाई तान्न सकिनँ, तर डगहरू ट्याप्पै उनीहरू पनि आफ्नै तहमा बगिरहेछ खोलामा। बहुत ब्युटिफुल प्लेस। मलाई लाग्छ यो एटलान्टिक ओसन हुनुपर्छ, किन पेसिफिक ओसन दुईमा एक मलाई एक्ज्याक्टली थाहा चाहिँ भएन, म पहिलोचोटि भएको कारणले गर्दाखेरि यसलाई पनि मैले हेर्न पर्ने छ। तर जे होस् कति मजाले खेलिरहेको छ है हाँसहरू, हेर्नु न सरर। गाइस यस्तै छ। तपाईँहरूलाई मैले छोटो एक्सप्लोर गराएँ, किनभने अघि मैले एक्सप्लोर गराउनु पाइनँ। म धेरै उयसमा नानीहरूलाई फोटो खिच्दाखेरि के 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 गर्दा गर्दै ढिलो भयो, अनि त्यो भएको कारणले गर्दाखेरि मैले गर्न पाइनँ। म पनि बिजी भएँ, फ्यामिलीलाई टाइम दिएँ हल्का। अनि अहिले तपाईँहरूलाई सरसर्ती देखाउँदैछु। अनि तपाईँहरू रोचेस्टरदेखि बाहिर जहीँ हुनुहुन्छ, जुनै ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखिलाई तपाईँहरू आउनुहोस्, यो ठाउँलाई एक्सप्लोर गर्नुहोस्। तपाईँहरू यहाँ आउनुभयो भनेदेखिलाई चाहिँ मैले भनेको होइन, तपाईँलाई जबरजस्ती आउनुहोस् त भन्दिनँ, किनभने हाम्रो टाइमहरू एकदमै खचाखच हुन्छ, काममा जानुपर्ने हुन्छ, हरेक मिलाउनु पर्ने हुन्छ। तर यदि तपाईँहरू झुक्किएर यो ठाउँमा आउनुभयो भनेदेखिलाई, रोचेस्टर आउनुभयो भनेदेखिलाई तपाईँहरू यो हेमलन पार्क रोचेस्टरदेखिको लगभग यो हेमलन बिच रोचेस्टरदेखि चाहिँ तपाईँहरू यहाँ स्विमिङ पनि गर्न पाउनुहुन्छ। आधी घन्टा लाग्छ है, हाफ एन आवरमा तपाईँहरू यो ठाउँमा आइपुग्नुहुन्छ। तपाईँले बहुतै रमाइलो गर्नुहुन्छ। यस्तै खालको ठाउँ, यस्तै खालको तपाईँको पकेट चाहिँ माथिल्लोपट्टि चाहिँ एउटा पकेट, अनि यो पकेट भयो होइन, दोस्रो पकेट यो भयो, अनि तेस्रो पकेट गर्दै गर्दै तपाईँहरू यहाँ ठाउँमा बहुतै मजाले आफ्नो इन्जोय लिन सक्नुहुन्छ। अनि वाइल्ड लाइफको पनि तपाईँले धेरैको यहाँनिर गर्न सक्नुहुन्छ, किनभने यहाँनिर डगहरू भयो, हाँसहरू भयो, धेरै तहमा छेउछेउमा चाहिँ एकदमै मजाले खेलिरहेको छ, आराम गरिरहेको छ। फोटो ल्याउनु सक्नुहुन्छ। सिगलहरू पनि मैले देखिरहेको थिएँ, सिगलहरू पनि छ, तपाईँले मजाले ल्याउन सक्नुहुन्छ। म तपाईँलाई अलिक नजिक गरेर ल्याउने कोसिस गर्छु है त, कतिको आउनेछ। जसै म नजिक गएँ गाइस, उनीहरू त्यसरी हिँड्न थाले, खोलातिर पस्न थाले। तर यति मजाको तहले हेर्नुहोस् है बसेको छ के अरे, हामी देख्न सक्छौँ उड्यो सिगलहरू त्यसरी उडेको छ। यसको भाइबै अर्कै हुन्छ है, मजै अर्कै छ यहाँको। हेर्नुहोस् न, ओसनको क्षेत्रफल नै अर्कै भाइब आउँछ ओसनको क्षेत्रफल। ल हेर्नुहोस् यहाँनिर सरर एकदम मजाले हावा पनि आइरहेको छ, चिसो हावा, किनभने यहाँ यतिखेर चाहिँ विन्टर लाग्न आँट्यो है मित्रहरू। यो विन्टर लाग्ने खेरमा हामीलाई एकदमै साह्रो छ भिडियो गर्नको लागि पनि, चिसो भइरहेको छ। हेर्दै लानुहोस्, यति दामी छ ठाउँ। यस्तै पकेट मैले अघि नै भनिहालेँ, यस्तै पकेट चाहिँ तपाईँहरूले अर्कोपट्टि पनि यहाँदेखि हिँडेर गयो भने अर्कोपट्टि पनि छ, तर तपाईँलाई आज मैले यति नै देखाएँ। र यो भिडियोहरू मन पऱ्यो भनेदेखिलाई मैले अघि नै भनिहालेँ, तपाईँहरू रोचेस्टरभित्र घुम्नु आउनुभयो भनेदेखिलाई आधा घन्टाको बाटो हो यो, आएर यसलाई एक्सप्लोर गरिदिनु होला। तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ हामी ल्याउँदै नै गर्नेछौँ, अझै राम्रो राम्रो भिडियोहरू। यहाँनिर फुटबल ग्राउन्ड पनि खेल्ने ठाउँ रहेछ सानो, गेमलिङहरू पनि सायद राम्रो हुनेछ, किनभने यहाँनिर हेर्नु न माटै माटो छ, यसमा चोटपटक लाग्छ भन्नु पनि पर्दैन। अनि बहुत राम्रो छ। हस् हुन्छ, रुख बिरुवाहरू पनि तपाईँले हेर्नुहोस् है, एकचोटि एक्सप्लोर गर्नुहोस्, बहुत राम्रो राम्रो सरर कसै रातो, कसै पर्पल, कसै चाहिँ रेड, कसै हरेक विभिन्न किसिमको तपाईँले यहाँ कलर वाइज यतिखेर देख्न सक्नुहुन्छ। यही हो फोटोग्राफ गर्ने, किनभने मैले अघि भिडियो अरूहरूसँग गर्न पाइनँ, समय दिएँ मैले, फ्यामिलीलाई समय दिएँ। कारण चाहिँ यसकै जुन यसलाई नै हामीले टार्गेट गरेर पनि आएको थियौँ, फोटोहरू खिचौँ। यो फल सिजन एकदम बहुत राम्रो सिजन हो, किनभने रुख बिरुवाले एकदम रङ्गी बिरङ्गी के भन्छ कलर वाइज फेर्ने समय हो। अनि त्यो भएको कारणले गर्दाखेरि यसमा फोटोहरू पनि धेरै एट्र्याक्टिभ आउँछ। अनि फोटोहरू खिच्यौँ ओऱ्यौँ, अनि हामी घरतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोला गाइस। आजलाई हामी तपाईँलाई यति नै देखाएँ है। मैले अघि नै भनिहालेँ, रुख बिरुवाको कलर हेर्नुहोस् है, यही एउटा रुखमा पर्पल, रेड, ग्रिन हरेक कलर छ। कलर वाइज रुखहरू यसरी भएको छ, चेन्ज भएको छ, बहुत राम्रो छ। यो ठाउँलाई हेर्न पाउनु भने भाग्यशाली कुरा हो। तपाईँहरू यहाँ आउनुभयो भने सुविधा चाहिँ पाउनुहुनेछ है, किनभने यहाँनिर भित्र देख्न सक्नुहुन्छ ठुलो अफिस रुम छ। यहाँभित्र तपाईँले दिसा पिसाब आउने दिसा पिसाब पनि गर्न सक्नुहुन्छ। नानीहरू आएको छ भने पार्क त्यहीँनिर नजिक छ, तपाईँले त्यहाँ लिएर नानीहरूलाई यसो पार्क खेलाउँदा पनि हुन्छ। हामीले अघि फोटोसुटहरू यताउति पनि गऱ्यौँ। यो बिच एरियामा दामी छ। अनि तपाईँहरूलाई छोटो यहाँको इन्फर्मेसन्सहरू म लगाइदिनु पऱ्यो, कहिले बिल्ड भएको, के भएको, कस्तो भएको यो भन्ने कुराहरू चाहिँ यहाँनिर छोटो लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पहिले कस्तो थिए भनेर। पहिले पहिलेको हेर्नु न गाडीहरू यस्तो थिए। यो 1935 to 1941 बनिसकेको कुरोहरू छ। 1933 to 1942 भित्र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले सबै चाहिँ पढिनँ किनभने यो कुराहरू यसरी मोडिफाई गर्न थालेको रहेछ सायद। अनि यहाँनिर यसरी यसरी लेखिएको छ। कम्प्लिटेड भएको चाहिँ जुलाई 15, 1939मा वर्क कम्प्लिटेड भएको कुराहरू चाहिँ यहाँ लेखिएको छ। ल गाइस, छोटो जानकारी हुन्छ। ए गाइस, सो ब्युटिफुल। यहाँनिर छ तपाईँले एक आराम गर्ने ठाउँहरू, विश्राम लिन सक्नुहुन्छ, यहाँ आराम गर्न सक्नुहुन्छ, यहाँ विश्राम लिने अनि यताको भ्युजलाई एक्सप्लोर गर्ने गाइस। राम्रो छ, बहुत राम्रो गाइस। अर्को सुविधा हेर्नुहोस् है, यहाँ अर्को सुविधा यो पनि छ। यहाँ पुस बटन गर्ने, तल पानी आउँछ, तल मैला लाग्यो भने यसरी खुट्टाहरू धुने, खुट्टाहरू सफा गर्ने, यस्तो खालको छ। बहुत यहाँ सुविधा राखिदिएको छ गाइस। यो भयो एउटा खुट्टाहरू पखाल्ने, गाडीमा चढ्दा मैला हुन्छ भनेर होइन, यता पनि काम गर्छ होला सायद होइन। ए फेरि माथिल्लो चाहिँ नथिच्नुहोस् है, यो माथिल्लो चाहिँ फेरि यहाँको माथि गयो, माथिबाट आएर फेरि भिजाइदियो होला। तल्लो थिच्दा मुनिको आउने हो क्या र, माथिल्लो थिच्दा चाहिँ माथिबाट आउने हो। सावर लिने पनि रहेछ यहाँनिर, पुस गरेर सावर लिने। यो चाहिँ सावरको मलाई जहाँसम्म लाग्यो सावर लिने हो। अन्त खुट्टाहरू पखाल्ने। अनि अर्को चाहिँ यहाँ पानी पिउने सानो राखिदिएको छ, थर्स्टी भयो अरे भने। अहिले चाहिँ ए पानी आउँदो रहेछ, यहाँ पुस गरेपछि आउँछ। ल सुविधा धेरै छ गाइस। तपाईँहरूलाई मैले अघि भनिहालेँ, नानीहरू लिएर आउनुहुन्छ भनेदेखिलाई look at that how beautiful place होइन। अनि केही मासुहरू पोलेर बार्बिक्यूहरू गर्नुहुन्छ भने नि that right there is a perfect place for barbecue होइन, and then have some party with the family. तपाईँहरूले किड्सहरू ल्याउनु भयो भने फनको लागि पार्कहरू छँदैछ, नानीहरू बच्चा बालबच्चा ल्याउनु भयो भने यहाँनिर एकदमै मजाले। अनि पिसाब गर्ने ठाउँ मेन्सको यतापट्टि छ, गर्ल्सको उतापट्टि होला सायद। यो बहुतै राम्रो ठाउँ छ। हस् हुन्छ गाइस, हामीले सिध्यायौँ सक्यौँ आज यो ठाउँलाई हामीले एक्सप्लोर गरेर होइन। पार्किङ लटहरू पनि टन्न ठुल्ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ। बहुत राम्रो भाइब आज लिएर हामी फर्केर जाँदैछौँ, अच्छा छवि लिएर जाँदैछौँ यो ठाउँको। र तपाईँहरू पनि कुनै दिन आउनुभयो भनेदेखिलाई यो ठाउँबाट यस्तै छवि लिएर जानुहोस् भनिकन म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। र यस घडी हामी सबैजना गाडीमा पसिसकेका छौँ, हतार छौँ, भोक पनि लागेको छ। अब हामी जाँदैछौँ। बहिनी
अब हामी चढेको
जाडो भयो गाइस, जाडो?
हेलो एभ्रिवान।
ल हुन्छ ज्वाइँ, कसो भयो आजको एक्सप्लोर त?
ए म आजको एक्सप्लोर त रमाइलो भयो नि त बुबु है, घुमफिर भयो, रमाइलो भयो है, फोटोसुटहरू पनि गऱ्यौँ धेरै है। अनि विशेष गरी है हामी सबैजना एकअर्काले है मजाले रमाइलो गऱ्यौँ र सबै चिसो चाहिँ अलिक चिसो है बुबु, चिसो अलिक, तर चिसो भए पनि जे होस् आँखाको मजा लियौँ, रमाइलो भयो है।
चिसो एकदम बहुत चिसो थियो, बहुत चिसो थियो।
तपाईँहरूले पनि यो भिडियो हेर्नुहोस् र तपाईँहरूले पनि पक्कै मजा लिनुहुनेछ है।
हेर्नु होला, दुःख गरेर हामीले गरेका छौँ भिडियो।
अब हामी यहाँबाट डाइरेक्ट बुबु कहाँ पो जान्छौँ?
अब हामी बफेट खान जाँदैछौँ, खाना खाने ठाउँमा भोक पनि टन्न लागेछ, तपाईँहरूलाई वहीँ गएर भेटौँला है।
ल त, भेटौँ हुन्छ बुबु, ल त।
हस् हुन्छ, ल हामी आइपुग्यौँ।
खाजा खाने ठाउँमा भोकले सबै क्विक्क भएको छ। अब खाइन्छ। भोकले साह्रो पऱ्यो है, हङ्ग्री भयो।
हङ्ग्री भयो, हङ्ग्री। बफेट आएको छु, उहाँ देखाउनु न, सुपर बफेट,
अहिले चाहिँ हामी डुलेर भोकले साह्रो परेर चाहिँ बफेट आएको छौँ है।
ग्रान्ड सुपर बफेटमा।
ल grand super buffet, let's go inside.
ज्याकेट चाहिँ लाउनु
Are you guys are excited?
Yes. Let's go.
Let's go.
नानी पहिला हात धुनुपर्छ है
ल हामी पस्दैछौँ बफेटभित्र। ल है ल है ल है ल पसिसक्यौँ। How many
केटाकेटी होइन नाना, केटाकेटी यो भन्नुपर्छ है, केटाकेटी ठुलो र ठुलो।
बहुत राम्रो सुन्दर ठाउँ। माछा पाल्ने। ल ल यहाँ ठुलो रहेछ, कति आनन्द खेलिरहेको छ। एक्ज्याक्टली यिनीहरू बस्ने ठाउँ जस्तै बनाइरहेछ दामी है।
You're making a video?
Yes. ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। सर राजा राम्रो यस्तैमा खाने छ। यहाँको खानेकुरा हेर्नुहोस् है। यो ठाउँमा तपाईँले आउनुहोस्, बहुत राम्रो ठाउँ छ। You guys come visit this place. यहाँ बहुत राम्रो राम्रो कुराहरू पाउनु।
At the fishing spot, I'm not dirty like you.
हामी खानु थाल्यौँ।
ल है बुबु, अब यो कसको मेरो
Yeah.
Here, I got chopsticks.
Thank you so much. I needed these.
Yeah, I got sauce. And I got buldak. Ah, this is my dolle khorsani.
एउटा बुटुको ल्याउनु न यस्तो, त्यहाँ हाल्नु न।
Daddy,
ल गाइस, प्रेज the Lord.
भाउजू यो उता जोइला
मैले पनि थालेँ अब खान, बहिनीले पनि खान थालेछ।
खाउ न के भने
मिठो छ।
यम्मी छ, यम्मी।
ल गाइस, अब स्टार्ट my चाहिँ फ्राईबाट खाँदैछ है, फ्राइड चिकन। हेर्नु let's test.
तिमी खाँदैनौ? ऊ त्यो लिएर आऊ। ऊ यहाँ।
क्रन्ची।
Salina, one bring chopstick भाइलाई। Sit down. Sit down and eat.
उसलाई तिमीलाई पहिले लगाऊ अनि
यो पो तातो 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 मिठो, चिसोबाट आएर तातो खानु।
वाह, पहिला किन?
तातो मिठो, चिसोबाट आएर तातो खानु। ल।
No, keep it there.
पिरो पिरो।
चाउर यही खाने यता।
पिरो रहेछ साँच्ची नै। खाइन।
गाइस, डल्ले खुर्सानी घरबाट लिएर यहाँ पाइँदैन।
खोइ माछा?
हिजो अस्ति तपाईँ हामी आएर यहाँ खाँदा थियो, यस्तो मागेर लगेको एउटा।
त्यो कुन कुन खाने त्यो चाहिँ खानु ल। बुबु धमाधम पो
नानीले खानु त।
धमाधम है बुबु, धमाधम छ है बुबु। अब के गर्नु है, भोक लाग्यो कि होइन बुबु?
Oh my god, my french fries sick.
ठ्याक्कै ब्रोकली उयो गर्नु माछा पनि ठिकै रहेछ हौ।
आज त फुल भएर ल हामी फुल भयो गाइस,
Yeah.
यस फुल।
अगाएर अब हामी हिँडेको।
के भनिदिने त अब लास्ट हामी यति नै छौँ अब।
अब धन्यवाद सबैजनालाई हाम्रो भिडियो मन पराइदिनु भएकोमा, यसरी नै सपोर्ट गरिदिनु होला भन्दै सबैलाई नमस्ते, भोलि भेटौँला।
बाई बाई। तपाईँलाई हामी सँगै घुमायौँ र तपाईँलाई भिडियो मन पऱ्यो भनेदेखिलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, ताकि हामीलाई हौसला मिल्नेछ, सपोर्ट गरिदिनुहोस्, हौसला मिल्नेछ। आज हामी न्युयोर्कको ठाउँमा छौँ, रात पनि परिसकेको छ, अब रातको ड्राइभ छ, हामी यहाँदेखि 4 घन्टाको ड्राइभ हामी ब्याकअप भएर त्यसमा पुगेर अनि फेरि हामी एडिटिङ गरेर भिडियोहरू लगाउनु पर्ने कुराहरू छ। तपाईँहरूलाई यति नै आजको भिडियोलाई हामीले राख्यौँ र जहाँ कहीँ रहनुभयो भने सुख रहनुहोस्, खुसी रहनुहोस्, परिवारको ख्याल गर्नुहोस् र हामीलाई यसरी नै सपोर्ट गर्दै लानुहोस्। हुन्छ, नेक्स्ट ब्लगको लागि तपाईँहरू तयार हुनुहोस् र यो ब्लगबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई बाई बाई, गुड नाइट, शुभरात्रि।